त्यो बनाएपछि चाहिँ त्यसलाई लगाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जुन टेक्निकल प्रकारले लगाउनु पर्ने हुन्छ, टेक्निकल प्रकारले लगाउनु सक्ने थिएन। अनि त्यस कारण त्यहीँबाट चाहिँ उक्किँदै गएको थियो। तर त्यही समस्यालाई चाहिँ मध्यनजर राखेर चाहिँ हामीले चाहिँ यो टोटल कङ्क्रिटको बाटो, यो यति एरिया चाहिँ कङ्क्रिटको बाटो लगाएको छौँ। यो कङ्क्रिटको बाटो बनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ कसैले चाहिँ यो पाइपहरू चाहिँ तपाईँको चाहिँ स्टोरेज लाइनको पाइपहरू चाहिँ पनि खनेर चाहिँ खन्यो भने पनि चाहिँ बनाउनु सक्ने अवस्था देखेर चाहिँ ब्ल्याक टिप गर्दाखेरि पनि, कालो लगाउँदाखेरि पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ टेन्डमहरू ल्याउनुपर्छ, रोलरहरू ल्याउनु पर्ने हुनाले चाहिँ त्यसलाई असुविधा हुन्छ। र यहाँहरूलाई चाहिँ म यहाँ लोकल हाम्रो जनसाधारणलाई अनुरोध गर्न चाहन्छु, कसैले पनि यो बाटोहरू चाहिँ तपाईँहरूले चाहिँ अब खनेर चाहिँ यो पाइप बनाउनुहुन्छ भनेपछि कृपया चाहिँ एक ब्याग दुई ब्याग सिमेन्ट लाग्ला, अलिकति बलुवा लाग्ला, अनि तपाईँहरूले खनेपछि चाहिँ यसलाई चाहिँ बनाइदिने म विनम्र निवेदन गर्न चाहन्छु। विशेष कुरा के छ भन्दाखेरि चाहिँ हामीले हाम्रो जिटिएको मुख्य कार्यपाल श्रीमान अनित थापाको जुन सोच, हाम्रो पहाडलाई राम्रो पहाड बनाउने जुन उद्देश्य लिएर चाहिँ हामीले सोनादा पचेङ समष्टिलाई पनि हाम्रो सोनादा पचेङ समष्टिलाई राम्रो सोनादा पचेङ समष्टि बनाउने हामीले पहल सुरु गरेका छौँ। हुन त जिटिएले चाहिँ काम सुरु गरेको छैन, अनुमोदन नभए तापनि चाहिँ यो काम हामीले चाहिँ सुरु गरेका छौँ। अनि यसमा सम्पूर्ण चाहिँ सोनादा पचेङ समष्टिलाई चाहिँ रम्बु सिरस मुन्डाले चाहिँ एउटा सुविधा पाउनेछ र यसमा यहाँहरूले अहिले कोअपरेट गरिरहनु भएको छ। हाम्रो ड्राइभर मतलब जुन चालक दाजुभाइहरूलाई पनि चाहिँ दाजुभाइहरूले पनि जुन प्रकारको कोअपरेसन गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। आज 2-3 दिन चाहिँ स्कुलको असुविधा होला नानीहरूलाई, अथवा ड्युटी जानेको असुविधा होला, अनि बिमारीको समस्या होला, अनि यो सबै मध्ये 1-2 दिनको लागि समस्यालाई चाहिँ तपाईँहरूले चाहिँ सहेर चाहिँ यो हाम्रो यो बाटोलाई चाहिँ, यो छाइखोलाको बाटो छ, यो बाटोलाई चाहिँ जुन प्रकारले हामी मेन्टेनेन्स गर्ने यसमा सहयोग पुर्याइदिने चाहिँ म सम्पूर्णलाई अपिल गर्न चाहन्छु। यो छाइखोला मात्रै होइन, यहाँ तल तलतिर जुन जुन जग्गा वृक्षहरू चाहिँ तपाईँको चाहिँ उक्किएर चाहिँ बाटोको अवस्था खराब छ, यो चिजहरूलाई पनि चाहिँ टालिदिने चाहिँ हामी के भन्छ टालिदिनेछौँ। र तल यसरी नै तल तपाईँको चाहिँ रबितेमा पनि चाहिँ त्यो बाटोको अवस्था एकदमै दयनीय अवस्था छ। यो दुईवटा जग्गालाई चाहिँ टालिदिने र अनि यदि भोलिको दिनमा चाहिँ जिटिएकोबाट चाहिँ अनुमोदन भएपछि चाहिँ अन्य कामहरू चाहिँ बिस्तारै चाहिँ गर्ने चाहिँ हामी यहाँहरूलाई चाहिँ बाचा दिँदै आज यो जुन प्रकारले तपाईँहरूले चाहिँ कोअपरेसन गरिदिनु भयो अनि हाम्रो सम्पूर्ण समष्टिका साथीहरू र यहाँको वरिपरिका गाउँले दाजुभाइ दिदीबहिनीहरूले, समाजले, हाम्रा एलके सरहरू, हाम्रो दावा जोजो, हाम्रो टिटी भोटिया साहब, सम्पूर्ण जुन प्रकारले चाहिँ तपाईँहरूले चाहिँ यसरी सहयोग पुर्याइदिनु हुँदैछ। अनि यो बाटो कसैको होइन, यो बाटो हाम्रो हो, सम्पूर्ण जनताको हो। र त्यस कारणले गर्दाखेरि पनि चाहिँ टालिदिने चाहिँ हामी के भन्छ टालिदिनेछौँ। र तल यसरी नै तल तपाईँको चाहिँ रबितेमा पनि चाहिँ त्यो बाटोको अवस्था एकदमै दयनीय अवस्था छ। यो दुईवटा जग्गालाई चाहिँ टालिदिने र अनि यदि भोलिको दिनमा चाहिँ जिटिएकोबाट चाहिँ अनुमोदन भएपछि चाहिँ अन्य कामहरू चाहिँ बिस्तारै चाहिँ गर्ने चाहिँ हामी यहाँहरूलाई चाहिँ बाचा दिँदै आज यो जुन प्रकारले तपाईँहरूले चाहिँ कोअपरेसन गरिदिनु भयो अनि हाम्रो सम्पूर्ण समष्टिका साथीहरू र यहाँको वरिपरिका गाउँले दाजुभाइ दिदीबहिनीहरूले, समाजले, हाम्रा एलके सरहरू, हाम्रो दावा जोजो, हाम्रो टिटी भोटिया साहब, सम्पूर्ण जुन प्रकारले चाहिँ तपाईँहरूले चाहिँ यसरी सहयोग पुर्याइदिनु हुँदैछ। अनि यो बाटो कसैको होइन, यो बाटो हाम्रो हो, सम्पूर्ण जनताको हो। र त्यस कारणले गर्दाखेरि चाहिँ सबैले यो बाटोमा चाहिँ के कसो भएको छैन, अहिले भोलिको दिनमा बनिसकेपछि चाहिँ कम्प्लेन होइन, अहिले नै आएर चाहिँ यस्तो भएन उस्तो भएन भनेर चाहिँ तपाईँहरूले चाहिँ जुन प्रकारको चाहिँ यहाँ असुविधा भएको छ, असुविधा अथवा जुन तपाईँको त्यसलाई के भन्छ, सिमेन्ट होइन, के भन्छ त्यसलाई, रेसियो मिलेको छैन अथवा कति गर्छ। मैले त 4-1 हाल्नु भनेर भन्दैछ, सायद 5-1 हाल्दैछ होला। ए 3-1, झन् राम्रो भएछ, 3-1 चाहिँ हाल्दो रहेछ। यो चिजहरूलाई पनि चाहिँ 4-1 हाल्दाखेरि चाहिँ ठिकै हुन्छ होला जस्तो लागेको थियो, झन् त राम्रो भएछ केटाहरूले झन् 3-1 हाल्दैछ। मैले भनेको छु केटाहरूलाई, केही छैन, 20-25 ब्याग सिमेन्ट ज्यादा ज्यादा पनि केही छैन, काम चाहिँ राम्रो हुनुपर्छ। किन भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ जुन चाहिँ सरकारले अथवा व्यवस्थाले चाहिँ काम कुरोहरू चाहिँ दिएकै हो, तर त्यसको चाहिँ तपाईँको स्ट्यान्डर्ड नभएको कारणले गर्दाखेरि चाहिँ अहिले व्यवस्था बदनाम छ। र अहिले यो व्यवस्था अब हामीले जुन प्रकारको चाहिँ यो जिटिएको व्यवस्था चलाउँछ त्यसले चाहिँ भोलिको दिनमा चाहिँ राम्रो काम गर्नेछ भन्ने सुरुवात हो, यो श्रीगणेश नयाँ पाइला हो। अनि यसको लागि चाहिँ सम्पूर्णलाई चाहिँ कोअपरेट गर्ने सम्पूर्णलाई चाहिँ म बधाई दिन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।